हेलो साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज म तपाईहरुलाई टियु अन्तर्गतको रिजल्टहरू मार्कसिट सहित मोबाइलबाट एसएमएस मार्फत कसरी चेक गर्न सकिन्छ एकैछिनमा म आज त्यो सिकाउन गइरहेको छु तपाईहरुलाई। सो ढिला नगरी आजको यस एपिसोडलाई सुरु गरिहालौँ। सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला यदि तपाई नयाँ हुनुहुन्छ भने, र यस भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला कम्तीमा पनि एकजना तपाईको साथीसँग। रिजल्ट पब्लिस भएको बेला साथीहरू उल्झनमा नपरुन् भनेर यो भिडियो बनाएको स्पेसल्ली। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकाउँ सबै नेपालीमा। आउनुस् सुरु गरौँ। साथीहरू, टियुले रिजल्ट एसएमएसबाट हेर्ने तरिका चेन्ज गरिरहेको हुन्छ। सो यो अहिलेको हो सिचुएसन। सो पहिलाको चाहिँ 34949बाट हेर्न मिल्थ्यो र अहिले पनि त्यो कुनै कुनै फ्याकल्टीमा मिलिरहेको छ, जस्तै मास्टर्स लेभलको मिलिरहेको छ र यसै गरी ब्याचलरको बिए मार्फतको रिजल्ट हेर्न मिलिरहेको छ। जुन हेर्ने तरिका तपाईहरुलाई थाहै होला, नभए म बताउन गइरहेको छु तपाईहरुलाई। आफ्नो मोबाइलको मेसेज बक्समा गएर बिए अथवा मास्टर्सको आफ्नो सम्बन्धित फ्याकल्टी लेखेर टाइप गरेर स्पेस आफ्नो सिम्बल नम्बर टाइप गरेर एसएमएस सेन्ड गर्नुस् 34949मा। र यसरी चेक गर्नुभयो भने तपाईले आफ्नो मार्कसिट सहित रिजल्ट पाउनुहुन्छ तपाईको इनबक्समा। र अहिलेको लेटेस्ट 3 वर्ष र 4 वर्ष मिसाएर एउटा फरक एसएमएस कोड बनाएको छ, जुन म अहिले भन्न गइरहेको छु। जस्तै 3 वर्ष बीएड, 4 वर्ष बीएड, 3 वर्ष बीबीएस, 4 वर्ष बीबीएस अनि बीएससी यिनीहरूको सो फ्याकल्टीहरूको एसएमएस मार्फत चेक गर्ने तरिका भन्नुपर्दा आफ्नो मोबाइलको मेसेज बक्समा गएर तपाई 3 वर्ष हुनुहुन्छ भने 3 वर्ष बीएड अथवा 3 वर्ष बीबीएस हुनुहुन्छ भने 3 बीबीएस अथवा 3 बीएड लेखेर स्पेस दिनुस्, टाइप गरेर स्पेस दिनुस्, त्यसपछि सिम्बल नम्बर दिनुस्, त्यसपछि मेसेज सेन्ड गर्नुस् 33624, ध्यान दिएर सुन्नुस्, 33624 नम्बरमा एसएमएस गर्नुपर्ने हुन्छ र केही क्षणमै तपाईको नतिजा तपाईको इनबक्समा खसालिदिनेछ। तपाईले स्क्रिनमा पनि हेरिसक्नुभयो। मलाई आशा छ तपाईलाई यो भिडियोले कम्प्लिटली हेल्प गर्नेछ र केही समस्या पर्यो भने मलाई खबर गर्नुहोस्, मलाई कमेन्ट बक्समा दिनुहोस् र अपडेटेड नतिजा हेर्ने तरिका अपडेटेड भयो भने म अपडेट भिडियो पनि बनाउने छु। र अहिलेसम्म यस भिडियोलाई हेर्नुभएको छ र कम्प्लिटली तपाईलाई हेल्प गरेको छ भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तो जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने। यति भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।